नमस्कार नारायण, जय सियाराम, जय श्री हरि। 2082 सालको जनै पूर्णिमा नजिकिसकेको छ र प्रत्येक वर्षको श्रावण शुक्ल पूर्णिमा जनै पूर्णिमा हो। हामीले रक्षाबन्धनको डोरो बाँध्छौँ, जनै फेर्छौँ, जनै लगाउँछौँ। यी कामहरू गर्दा मन्त्रको प्रयोग अति आवश्यक रहेको हुन्छ। रक्षाबन्धनको डोरो बाँध्ने मन्त्र कुन हो, जनै लगाउने मन्त्र कुन हो र जनै फेर्ने मन्त्र कुन हो, ती सबै मन्त्रहरू यहाँहरूलाई सिकाउनेछु। र हामीले जनै कहिले कहिले फेर्नु पर्दछ, रक्षाबन्धनको डोरो जनै फेरिसकेपछि कहाँ लगेर विसर्जन गर्नुपर्दछ र जनै कसरी लगाउनु पर्दछ, यावत जानकारीको साथमा उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र यदि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। सर्वप्रथम रक्षाबन्धन बाँध्ने मन्त्र अर्थात् हातमा डोरो बाँध्दा कुन मन्त्र उच्चारण गर्नुपर्दछ सिकौँ। ध्यान दिएर हेर्नुहोला, मन्त्र स्क्रिनमा देखाइएको छ।
ओम एन बद्धो बलि राजा।
बलिको ली चाहिँ दीर्घ रहेको छ। दीर्घ अक्षरलाई चाहिँ अलि ढिलो उच्चारण गर्नुपर्दछ।
एन बद्धो बलि राजा, एन बद्धो बलि राजा।
दानवेन्द्रो महाबलः। बल भन्दा पछाडि दुईवटा थोप्लो देखिरहनु भएको छ, यसलाई विसर्ग भनिन्छ। यसलाई उच्चारण गर्दा चाहिँ ह उच्चारण गरिन्छ। दानवेन्द्रो महाबलः, दानवेन्द्रो महाबलः तेन त्वं प्रतिबध्नामि। प्रतिमा चाहिँ ती ह्रस्व रहेको छ, ह्रस्व अक्षरलाई अलि छिटो उच्चारण गर्नुपर्दछ। जस्तै तेन त्वं प्रतिबध्नामि, तेन त्वं प्रतिबध्नामि। रक्षे मा चलमाचल, रक्षे मा चलमाचल। आउनुहोस् सँगै पढौँ।
ओम एन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वं प्रतिबध्नामि रक्षे मा चलमाचल। ओम एन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वं प्रतिबध्नामि रक्षे मा चलमाचल। ओम एन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वं प्रतिबध्नामि रक्षे मा चलमाचल।
यो त भयो रक्षाबन्धन बाँध्ने मन्त्र। अब हामी लागौँ जनै कसरी लगाउने भन्नेतर्फ। नयाँ जनै लगाउँदा पुरानो जनै निकाल्नु पर्ने हुन्छ। जनै पहिला माला गराउनु पर्दछ। हामीले जनैलाई दाहिने पट्टि लगाएका हुन्छौँ, जसरी माला लगाइन्छ त्यसरी नै जनैलाई माला गर्नु पर्दछ पहिला। ओम एतावद्दिन पर्यन्तम, एतावद्दिन पर्यन्तम, एतावद्दिन पर्यन्तम ब्रह्मत्वं धारितं मया, ब्रह्मत्वं धारितं मया, ब्रह्मत्वं धारितं मया। जीर्णत्वात् त्वत्परित्यागो, जीर्णत्वात् त्वत्परित्यागो, जीर्णत्वात् त्वत्परित्यागो। गच्छ सूत्रं यथा सुखं, गच्छ सूत्रं यथा सुखं, गच्छ सूत्रं यथा सुखं। आउनुहोस् सँगै भनौँ। ओम एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् त्वत्परित्यागो गच्छ सूत्रं यथा सुखं। ओम एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् त्वत्परित्यागो गच्छ सूत्रं यथा सुखं। ओम एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् त्वत्परित्यागो गच्छ सूत्रं यथा सुखं। त्यसपछि माला झैँ लगाइएको जनै ननिकालिकन नयाँ जनैलाई पनि माला जसरी लगाएर दाहिने हातबाट भित्र छिराउनु पर्दछ। अनि मात्र पुरानो जनैलाई कम्मर हुँदै तलतिरबाट निकालेर कुनै पवित्र ठाउँमा वा कुनै नदी गङ्गामा वा तुलसी मठ छेउमा राखिदिनु पर्दछ। र नयाँ जनै लगाउँदा भन्ने मन्त्र हेर्नुहोला। ओम यज्ञोपवीतं परमं पवित्रं, यज्ञोपवीतं परमं पवित्रं, यज्ञोपवीतं परमं पवित्रं। प्रजापतिर्यत् सहजं पुरस्तात्, प्रजापतिर्यत् सहजं पुरस्तात्, प्रजापतिर्यत् सहजं पुरस्तात्, आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रम, आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रम, आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रम। यज्ञोपवीतं बलमस्तु तेजः, यज्ञोपवीतं बलमस्तु तेजः। आउनुहोस् सँगै भनौँ। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। रिपिट गरिरहनुहोला, अवश्य कण्ठ हुनेछ। र यसरी जनै लगाइसकेपछि व्रतबन्ध गर्दा गुरुले कानमा सुनाउनु भएको मन्त्र, जसलाई हामी गायत्री मन्त्र भन्दछौँ, गायत्री मन्त्र यथाशक्ति जति सकिन्छ जप गर्नुहोला। कम्तीमा पनि 7 पटक चाहिँ अवश्य पनि जप्नु पर्दछ। त्यसपछि 3 पटक पानीले आचमन गर्नुपर्दछ। आचमन गर्दा पहिलो पटक ओम केशवाय नमः भनेर जल खानुपर्दछ। दोस्रो पटक ओम माधवाय नमः भनेर जल खानुपर्दछ र तेस्रो पटक ओम अच्युताय नमः भनेर जल खानुपर्दछ, जसलाई हामी आचमन गरेको भन्दछौँ। र अब कहिले कहिले जनै फेर्ने त भन्ने हजुरको जिज्ञासा छ भने यदि जनैको धागो चुडिएमा जनै फेर्नु पर्दछ र यदि कसैको मलामी गएर आउनु भएको छ भने स्नान गरेर जनै फेर्नु पर्दछ र कोही सुत्केरी अवस्थाका नारीलाई छोएमा पनि जनै फेर्नु पर्दछ। श्राद्ध पूजा आदि गर्दा पनि जनै फेर्नु पर्दछ र यदि शौच टोयलेट जाँदा जनै कानमा हाल्न बिर्सिएमा पनि त्यो जनै शक्तिहीन हुनेछ। यदि त्यसो भएमा पुनः नयाँ जनै फेरि हाल्नु पर्दछ। यदि रजस्वला हुनुभएका स्त्रीहरूलाई छोइएमा पनि स्नान गरेर जनै परिवर्तन गर्नुपर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। र यदि ग्रहण लागेको छ, ग्रहण बितेपछि पनि जनै फेर्नु पर्दछ। र यी कुनै पनि कुराहरू नभए जनै लगाएको 4 महिना पुगिसकेको छ भने पनि जनै फेर्न सकिनेछ। र रक्षाबन्धनको धागोलाई चुडिसकेपछि गाईको पुच्छरमा बाँधिदिनु पर्दछ अथवा नदी नाला खोलामा लगेर बगाउनु पर्छ, चोखो वा कुनै पवित्र स्थानमा लगेर राखिदिनु पर्दछ। यस भिडियोमा यति नै। हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यस्तै यस्तै धार्मिक सन्देशहरू हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जय सियाराम, जय श्री हरि।